टेलिभिजन। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले यातायातमा 10% भाडा वृद्धि गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउँदै काठमाडौँमा चक्काजाम गरेको छ। सरकार र यातायात व्यवसायीबीच 10% भाडा वृद्धि गर्ने सहमति भएकोमा विरोध गर्दै संघले सोमबार एक घण्टा काठमाडौँको प्रदर्शनी मार्गमा चक्काजाम गरेको हो। चाडपर्वका बेला सर्वसाधारणलाई झनै मारमा पर्ने गरी सरकारले यातायातमा समेत भाडा वृद्धि गरेकाले त्यसको विरोधमा एक घण्टा चक्काजाम गर्नु परेको संघका केन्द्रीय उपाध्यक्ष सागर परियारले जानकारी दिनुभयो। उहाँले वृद्धि गरिएको यातायात, पेट्रोलियम पदार्थ लगायतको मूल्यवृद्धि तत्काल फिर्ता नलिए सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने चेतावनी पनि दिनुभयो।
मूल्य वृद्धिहरू दिनानुदिन बढेको छ। सरकारले मूल्य वृद्धि गरोस्, यो गरोस्, तर के हो भने अन्तर्राष्ट्रिय मूल्य वृद्धिको कायम गर्ने र आम जनताहरू, नेपालीको जनशक्ति, नेपालीको क्रय शक्ति कति छ, नेपालीले जनजीविका चलाउन सक्छन् कि सक्दैनन्, त्यो हिसाब किताब गरोस्। हुन त यो देशको प्रधानमन्त्री कुनै पनि विश्वविद्यालयमा नछिरेको, कुनै गणितको हिसाब किताब नगरेको छ। उहाँहरूका मन्त्रीहरू त्यही शैलीका छन्, अपराधी चरित्र अपराध गरेर आएको सरकार छ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई म चुनौती दिन चाहन्छु। नेपाल विद्यार्थी सङ्घले आज जसरी आन्दोलन गरेको छ, यो आन्दोलनले यदि श्रृङ्खलाबद्ध तरिकाले जनतालाई यो चाडपर्वको बेलामा राहत दिने ठाउँमा आहत दिएको छ, यो घटाएन भने तमाम विद्यार्थीहरूलाई सहजताका साथ दसैँ तिहार मनाउनलाई घरतर्फ जाने बेलामा सार्वजनिक भाडादरहरू घटाएर अगाडि बढेन भने यो सरकारलाई हामी यहाँबाट चुनौती दिन चाहन्छु। म चुनौती दिन चाहन्छु। आज देशव्यापी रूपमा एक घन्टा आन्दोलन भएको छ। प्रत्येक कलेजहरूमा, प्रत्येक जिल्लाहरूमा नेपाल विद्यार्थी सङ्घ नेपाल बन्द गरेर तिम्रो मूल्य वृद्धि मात्र होइन, तिमी जसरी आएका थियौ त्यसरी सरकारबाट हामी बाहिर गलत निकाल्छौँ।
बिहान 9 बजेदेखि 10 बजेसम्म एक घण्टा चक्काजाम गर्न प्रदर्शनी मार्गमा भेला भएका संघका नेता कार्यकर्ताहरूले जनविरोधी, अपराधी र राष्ट्रघाती भएको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। उनीहरूले 6 महिनामा पनि सरकारले जनतालाई सेवा दिने कुनै पनि काम गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी ओलीको राजीनामा समेत माग गरेका थिए।
सुरक्षा कायम गर, कायम गर, कायम गर। मुर्दाबाद, मुर्दाबाद। यातायातमा भएको महँगी वृद्धि फिर्ता गर।
केपी तेरो पाराले दुःख पायो साराले। वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद।
यातायात भाडा फिर्ता गर, फिर्ता गर, फिर्ता गर। आलिगम डीजी राजीनामा दे, राजीनामा दे, राजीनामा दे।
व्यवसायीहरूले दबाब दिएपछि सरकारले आइतबार यातायातको 10% भाडा वृद्धि गर्ने निर्णय गरेको थियो। सोही निर्णयप्रति आपत्ति जनाउँदै नेपाल विद्यार्थी संघका नेता कार्यकर्ताले आन्दोलनको कार्यक्रम अन्तर्गत सोमबार देशभरका क्याम्पसको मूल गेट अगाडि एक घण्टा चक्काजाम गरेका हुन्। उनीहरूले बालिकामाथि समेत बलात्कार गर्नेलाई फाँसीको सजाय दिन नसकेको भन्दै सरकारप्रति आक्रोश पनि व्यक्त गरेका थिए।
हाम्रो आन्दोलन जारी छ, जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। जनता
मूल्य वृद्धिहरू दिनानुदिन बढेको छ। सरकारले मूल्य वृद्धि गरोस्, यो गरोस्, तर के हो भने अन्तर्राष्ट्रिय मूल्य वृद्धिको कायम गर्ने र आम जनताहरू, नेपालीको जनशक्ति, नेपालीको क्रय शक्ति कति छ, नेपालीले जनजीविका चलाउन सक्छन् कि सक्दैनन्, त्यो हिसाब किताब गरोस्। हुन त यो देशको प्रधानमन्त्री कुनै पनि विश्वविद्यालयमा नछिरेको, कुनै गणितको हिसाब किताब नगरेको छ। उहाँहरूका मन्त्रीहरू त्यही शैलीका छन्, अपराधी चरित्र अपराध गरेर आएको सरकार छ। त्यस कारणले गर्दाखेरि यो सरकारलाई म चुनौती दिन चाहन्छु। नेपाल विद्यार्थी सङ्घले आज जसरी आन्दोलन गरेको छ, यो आन्दोलनले यदि श्रृङ्खलाबद्ध तरिकाले जनतालाई यो चाडपर्वको बेलामा राहत दिने ठाउँमा आहत दिएको छ, यो घटाएन भने तमाम विद्यार्थीहरूलाई सहजताका साथ दसैँ तिहार मनाउनलाई घरतर्फ जाने बेलामा सार्वजनिक भाडा दरहरू घटाएर अगाडि बढेन भने यो सरकारलाई हामी यहाँबाट चुनौती दिन चाहन्छु। म चुनौती दिन चाहन्छु। आज देशव्यापी रूपमा 1 घन्टा आन्दोलन भएको छ। प्रत्येक कलेजहरूमा, प्रत्येक जिल्लाहरूमा नेपाल विद्यार्थी सङ्घ नेपाल बन्द गरेर तिम्रो मूल्य वृद्धि मात्र होइन, तिमी जसरी आएका थियौ त्यसरी सरकारबाट हामी बाहिर गलत निकाल्छौँ।
किन हान्छौ ओली? महँगीको गोली। नेपी जिन्दाबाद, जिन्दाबाद। अनावश्यक रूपमा वृद्धि गरेको यातायात भाडा फिर्ता पारौँ, सफल पारौँ। मूल्य वृद्धि विरुद्धको एक घण्टा चक्काजाम सफल पारौँ।
वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर,
फिर्ता गर। यातायात भएको मूल्य वृद्धि फिर्ता गर, फिर्ता वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। यातायात भाडा फिर्ता गर, फिर्ता गर, फिर्ता गर। वृद्धि गरेको यातायात भाडा फिर्ता गर, फिर्ता गर, फिर्ता गर। नेपी सङ्घ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अनावश्यक मूल्य वृद्धि ओली महँगीको गोली। विद्यार्थी सहुलियत कायम जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी।
शान्ति सुरक्षा कायम गर,
कायम गर, कायम गर। मुर्दाबाद, मुर्दाबाद।
यातायातमा भएको महँगी वृद्धि फिर्ता गर।
केपी तेरो पाराले दुःख पायो साराले। के वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य मुर्दाबाद, मुर्दाबाद। दलाल सरकार मुर्दाबाद।
यातायात भाडा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
आलिगम डीजी राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
आलिगम नेपी सङ्घ नालायक
जिन्दाबाद, जिन्दाबाद। महँगीको गोली।
ओली तेरो पाराले
फिर्ता गर, फिर्ता गर।
अनावश्यक वृद्धि भएको यातायात भाडा फिर्ता गर। बलात्कारी संरक्षण गर्ने सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गरिदिनका लागि त्यसै यस कार्यक्रममा म स्वागत गर्दछु। नेपाल तरुण दल।